घिउ राख्छ यसमा।
त्यस्तै के के। अनि यो चाहिँ हाम्रो घ्याम्पा, यो अन्न सन्न राख्ने, यता त्यता मकै सकै पहिला गहुँ सहुँहरू राख्ने। अनि यसलाई चाहिँ भन्छ पेरुङ्गो। यसलाई चाहिँ पहिला मासु पाहुना जाँदाखेरि अचार सचारहरू कोसेली लाँदाखेरि लाउने यो चाहिँ हो। अनि यिनीहरू चाहिँ पुरानो शैलीको काठबाट बनेको चिजहरू हो।
साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो बाह्रदरीमा बसेर गाइज है, घर चाहिँ यस्तो छ डिजाइन। डिजाइन यस्तो आएको छ, यो देख्नुभएको छ नि। अहिलेको डिजाइनमा चाहिँ फेरि ट्याक्कै यो चाहिँ तल लानु भने त आमा यति भाइरल हुन्थ्यो नि, मान्छे हेर्न आउँथ्यो होला।
यो चाहिँ रह्यो अब तपाईँको तोङबा, पुरानो ढुङ्ग्रो तोङबा। यहाँ चाहिँ राई लिम्बूहरूले चाहिँ प्रायः यसमा पहिला छोक्रा लाएर ठक्क यसको बिर्को बनाएर ठक्क यस्तो हुन्छ, भित्र चाहिँ ठक्क।
बाहिर चाहिँ यस्तो हुन्छ। पहाडमा धान रोप्नु चलाउनु, झापाको मान्छेलाई। यस्तो यस्तो डिजाइन कुदिएको छ। पहिला पहिला सबै मेसिनहरू हुँदैन थियो, सबै हातैले। अनि यसरी यो चाहिँ पहिला, अब अहिले पो मेसिनहरू छन् होइन, पहिला पहिला अब यहाँबाट घान लायो अनि यसरी पिस्ने। यसलाई चाहिँ जाँतो भनिन्छ। यसमा चाहिँ पहिला मकै, धान सबै चिज चाहिँ अब पहिला पहिला चाहिँ। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो पुरानो एन्टिक घर, हाम्रो पुर्खाहरूले चाहिँ कसरी र कस्तो घरमा बस्नुहुन्थ्यो पहिला भन्ने कुरो चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु। आउनुहोस्। र यो पुरानो घरमा चाहिँ यसरी यो चुकुल यसो गर्ने, यसरी यता सार्ने, अनि यसरी ढोका खोलिन्छ है। यो लक आग्लो लगाइने चलन है। अनि अब यहाँ माथिल्लो तला जानलाई चाहिँ अब यहाँबाट सिँढी माथि आइन्छ। अब यो घरहरूमा चाहिँ पुरानोमा चाहिँ गाइज है, यस्तो काठै काठ मात्रै हुन्छ। यो खम्बा पनि काठै काठको छ भने यहाँ पनि यस्तो काठै काठ छ। यो माथिल्लो तला भयो। अनि अझै यहाँबाट फेरि माथिल्लो तला पनि रहेछ। अब एकचोटि पहिला यहाँ बाहिरतिर हेरौँ कस्तो छ। अब यहाँ चट्ट बाहिर निस्किने ठाउँ भइगयो। अब यो पुरानोमा अहिले मान्छे नबसेर चाहिँ यहाँनिर झ्यालहरू हेरौँ न, कस्तो बबाल छ झ्यालहरू। अनि काठै काठको। अहिले चाहिँ यहाँ मान्छे बस्नुहुन्न, त्यसै कारणले अलिक मैला मैला जस्तो छ। पनि यहाँ हेरौँ न, यस्तो बबाल छ। टक्कै यहाँनिर मकै राखेको, यसरी मकैहरू छ भने यसरी यहाँनिर यता अब जाउँ हामी। चाहिँ यहाँ चाहिँ यस्तो पुरानो घर, यो चाहिँ एन्टिक पिस हो गाइजहरू होइन। हामी फेरि यतापट्टि लाग्छौँ। यहाँबाट हेर्नुहोस् है, यस्तो बबाल छ। टक्क यहाँनिर पुरानो डिजाइनको घरहरू है, एकदमै राम्रो। अब अहिले त यस्तो हामीले प्राय देख्दैनौँ पनि। अब हामी घर हेर्नेछौँ। यहाँबाट यसो बसेर, बाह्रदरीमा बसेर गाइज है, घर चाहिँ यस्तो छ डिजाइन। आउने। यस्तो प्रकारको डिजाइनहरू चाहिँ पहिला अब झ्याल ढोकामा होइन, यहाँ झ्यालमा यस्तो डिजाइनको सब हात ह्यान्डमेड हो। पहिलाका दिवा, चेप्जु, बराजुहरूले यहाँ हेरौँ न, यस्तो बबाल बुट्टा गरेर यस्तो दामी घरहरू बनाएको हुन्छ। अब अहिले चाहिँ फेरि यस्तो फेरि डिजाइन यस्तो आएको छ, यो देख्नुभएको छ नि। अहिलेको डिजाइनमा चाहिँ फेरि ट्याक्कै यो होइन, निलो टिन लाउने, यतापट्टि किचन यस्तो दिने, पछाडिको पहाड सबै। अनि यता बिग ड्याडीको हाउस, यो पनि अहिले चाहिँ यो डिजाइनको चलेको छ। अनि तपाईँहरूलाई मैले यो घर किन देखाएको भन्दाखेरि अब यस्तो खालको घरहरू चाहिँ प्रायः अहिले अब भेटिँदैन त्यति साह्रो, त्यही भएर म तपाईँहरूलाई आज यो पुरानो घरको चाहिँ एक्सप्लोर देखाउँदैछु, भिजिट गराउँदैछु। पुरानो डिजाइनको चाहिँ अब यस्तो हुन्छ नि त, देखाइदिउँ न हजुरहरूलाई पनि भनेर यसो आएको बेलामा यसरी चट्ट मकै राखेको हुन्छ बारतलीमा। अनि त्यो घर चाहिँ यस्तो बवाल छ है। मलाई पनि यस्तो पुरानो घरहरू चाहिँ एकदम मनपर्ने गरेको छ। सार्नुपर्छ जस्तो छ है। खोइ यो चाहिँ तल लाउनु भने त आमा यति भाइरल हुन्थ्यो नि, मान्छे हेर्न आउँथ्यो होला। अब हामी भित्र चाहिँ फेरि यस्तो काठै काठ छ होइन, अँधेरो पनि छ गाइज है। यता अब यस्तो अँधेरो छ, यतातिर अब चामल सामल राख्ने ठाउँ हुनसक्छ। अनि अब यो तलको निस्लो भइगयो सिँढी। यस्तो एरियाको घरहरू तपाईँहरूले देख्नुभएको थियो कि थिएन? अब अँधेरो छ है, आम्मामा। अब अँधेरो छ। यता माथि जाउँ न त, माथि पनि छ टक्क माथि यस्तो गजबको 3 तला 3 स्टेप। अब यो भइगयो झ्याल, टक्क यहाँबाट झ्याल भयो। आम्मामा, यहाँ त पुरा माटो ढुङ्गा काठहरूको घर, बाफ्रे यस्तो छ। यहाँनिर चाहिँ माथि यो छत, यहाँ चाहिँ पुरा तातो हुँदो रहेछ। बाहिर यसरी बाहिर चाहिँ यस्तो हुन्छ। फेरि यहाँबाट माथिबाट हेर्नुपर्छ यसरी साथीहरू। अनि म पुरानो घर डुलाउँदैछु तपाईँहरूलाई, कस्तो लाग्यो त? अब तपाईँहरू देख्न सक्नुहुन्छ मकै नै मकै छ। अनि यता पनि मकै यसरी बारदरीमा चाहिँ मकै छ है। क्यामेराम्यान भयो भने त खतरा भइहाल्यो नि। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु घर पुरानो हवेली। यो चाहिँ एन्टिक पिस हो। यस्तो चाहिँ अहिले हतपति अब देख्न सकिँदैन होइन। यहाँ चाहिँ हाम्रो ससुरालीमा एउटा छ यस्तो एन्टिक पिस, अनि यस्तै छ।
कलाहरू देखाउनु न, त्यहाँ खोपेको सोपेकोहरू म ठ्याक्क क्यामेरा लगाइहाल्छु।
ल, अघि देखाएको त कहाँ छ खोपेको चाहिँ?
यो चाहिँ हेर्नुहोस्, यो चाहिँ झ्याल यस्तो स्टाइलको हुन्छ।
यस्तै छ यो घरहरू चाहिँ एकदम पुरानो तरिकाको तर एकदम मजबुत खालको। देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु त ल, रुखै डल्लो हालिरहेछ नि होइन?
हो,
रुखै
त्यो दैलो खोल, उज्यालो आउँछ,
उज्यालो आइरहेछ।
रुखै
अझ उज्यालो आउँछ त। हो त्यो दैलो।
यो मुनिको त अघि बनाइसकेँ नि। अब यो यताको दैलो, यसरी दैलो खोल्ने, उज्यालो आउँछ। अनि अब यो माथि चढ्ने भइगयो, अघि पनि देखाएँ मैले। भनेपछि अब यो खम्बा हेरौँ न, यहाँ यस्तो खम्बा लगाएपछि त अनि घर त त्यसै दह्रो भयो। यो दराज त भर्खर बनाएको जस्तो छ। अब यहाँ फेरि यस्तो पहिला चाहिँ यो टाइपको हुन्थ्यो सामान राख्ने।
त्यसरी सामानहरू राख्ने ठाउँ
अब आउनुहोस् यतापट्टि, यहाँ पनि छ, यहाँनिर खोपेको है होइन। त्यहाँ चाहिँ सामानहरू राख्ने पहिलाको जमानामा। अब अहिले पो नाना थरीका दराज, नाना थरीका कबोर्ड आए, पहिला त यसरी राख्नु पर्थ्यो। एक्सप्लेन हाल्नु
देख्न सक्नुहुन्छ। पहिलाको यो चाहिँ चुल्हा हो,
सुत्तुलुङ सुत्तुलुङ होइन
सुत्तुलुङ 3 चुल्हा राईको चाहिँ। यसमा चाहिँ पहिला छोचो गरेर अथवा चढाएर खाने चलन थियो।
चलन। अब हामी यो घरको दुईवटा ढोका छ, यताबाट निस्कन सक्छौँ हामी। अब आउनुहोस्, तपाईँहरूलाई हामी यो यस्तो चिजहरू त देख्नु भएको छैन होला है।
यसलाई चाहिँ झाँतो भन्छ।
यहाँ झाँतो यसरी बस्ने अनि यसो घान लाउने अनि पिस्ने, यस्तो चिजहरू चाहिँ यहाँ पनि पाइन्छ गाइजहरू होइन।
हो,
टक्क यहाँबाट घान लाउने, पिस्ने, अनि यो चाहिँ यसो राख्ने हो।
यहाँ पनि बुट्टा देख्न सक्नुहुन्छ, पुरानो तरिकाले हानिएको छ।
पापा आउनु न, तपाईँ र म यहाँ बसौँ, भाइले सट्ट खिच्दै जान्छ। ए अस्ति खिच्यो भनेको थियो, ल अब यहाँबाट ड्रोन सट हान भाइ। हामी बस्यौँ यहाँबाट खिच्दै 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 जाऊ ब्याक। त्यसलाई यो गर न।
मूल घर भन्छ पहिले, पुरानो मूल घर। अहिले हाम्रो मूल घर खाली नै छ भनौँ होइन। अनि यता उहाँ चाहिँ हाम्रो कान्छा ज्वाइँ, मेरो कान्छा ज्वाइँ झापा हल्दीबारीबाट आउनुभएको छ। पहाडमा धान रोप्नु चलाउनु। अब झापाको मान्छेलाई दुःख दिँदैछौँ हामीले। माइन्ड नगर्नु होला है ज्वाइँ चेलाहरू। अब ससुरालीमा यस्तो काम लाग्यो है तेरिका भनेर। अब हाम्रो काम यस्तै छ, सिक्नुपर्छ।
यताको काम यस्तै हो नि।
किसानीहरूको यस्तै छ है। गाइस, अब यता उँभो हेऱ्यो भने, यता उँभोतिर हेऱ्यो भने हाम्रो अलैँचीको भट्टी हेर्नु होला।
हजुर।
हाम्रो अलैँची सुकाउने ठाउँ त्यो चाहिँ। हामी पछि अलैँची सुकाउँदा चाहिँ हामी यही आँगनमा बस्छौँ। अनि यही हाम्रो यो बाइकहरू राखेको छ, यहीँ बस्छौँ।
ठिकै छ त, पुरानो घरहरू एकदम राम्रो हुन्छन् होइन, दह्रो।
पुरानो घर।
ल गाइजहरू, अब हाम्रो माइला भाइले चाहिँ एक्सप्लेन गर्दैछ हाम्रो पुरानो एन्टिक।
यो चाहिँ पहिला अब अहिले त अब बट्टा सट्टाहरू छ, पहिला चाहिँ यसमा चाहिँ बिउहरू के के को बिउ यता त्यता राख्थ्यो। यो बाँसको बनाइन्थ्यो। यसलाई चाहिँ बिउ राख्ने के के राख्ने भनिन्थ्यो। त्यस्तो मजाले मलाई पनि थाहा छैन। यो चाहिँ रह्यो अब तपाईँको तोङबा, पुरानो ढुङ्ग्रो तोङबा। यहाँ चाहिँ राई लिम्बूहरू चाहिँ प्रायः यसमा पहिला छोक्रा लाएर ठक्क यसको बिर्को बनाएर ठक्क यस्तो हुन्छ भित्र चाहिँ, टक्क लायो पिपा लाएर खाने यो तोङबा पुरानो काठको। यो पनि त्यस्तै हो, यो पनि तोङबा हो पुरानो। यो चाहिँ हाम्रो दिवाहरूले दिमाहरूले खानुहुन्थ्यो यसमा चाहिँ हामी सानो हुँदाखेरि। अनि यो चाहिँ रह्यो, यो चाहिँ दही राख्ने ठेकी। यो चाहिँ ठेकी, यहाँ चाहिँ अब यो चट्ट भिजाउने, भिजाएपछि यो छ्याप्प भएर यो छ्याप्प बस्छ, यसलाई चाहिँ ठेकी भन्छ। अनि यो पनि त्यस सेम, यो बिउ सिउ के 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 यता त्यता राख्ने ठेकी नै हो, सानो।
ठेकी। सानो ठेकी।
यसो दही सहीहरू राख्ने, बिउ त्यस्तै के के।
घिउ राख्छ यसमा।
अनि यो चाहिँ हाम्रो घ्याम्पा, यो अन्न सन्न राख्ने, यता त्यता मकै सकै पहिला गहुँ सहुँहरू राख्ने। अनि यसलाई चाहिँ भन्छ पेरुङ्गो। यसलाई चाहिँ पहिला मासु पाहुना जाँदाखेरि अचार सचारहरू कोसेली लाँदाखेरि लाउने यो चाहिँ हो। अनि यिनीहरू चाहिँ पुरानो शैलीको काठबाट बनेको चिजहरू हो। यस्तै छ हाम्रो चाहिँ।
यस्तै छ। अनि यो चाहिँ पहिला, अब अहिले पो मेसिनहरू छन् होइन, पहिला पहिला अब थिएन मेसिनहरू। अनि यो जाँतो चाहिँ यसरी, यो चाहिँ यसरी थापा रहेछ त, यसरी चाहिँ पिस्ने चलन छ। यो चाहिँ जाँतो भन्छ यिनीहरूलाई। यहाँबाट धान लायो अनि यसरी पिस्ने, यसलाई चाहिँ जाँतो भनिन्छ। यसमा चाहिँ पहिला मकै धान सबै चिज चाहिँ अब पहिला पहिला चाहिँ यसरी पिसिन्थ्यो। अहिले चाहिँ यसरी यो राखेको छ, यसरी चट्ट लिपेर देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम एन्टिक पिस। अहिले त प्रायः अब यस्तो घरहरू कमै मात्रामा छन् भन्दा पनि लोप भइसकेका छन् र यसरी बुट्टा कुदिएको छ काठमा, अनि माथि मकै पनि राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।